कोरिसुमा तपाईलाई स्वागत छ। म अनुषा सेजापति। सचिवहरूले सेवा प्रवाहमा नतिजा नआउनुको दोष कानुनी प्रक्रियालाई दिएका छन्। सोमबार संसदको सार्वजनिक लेखा समितिमा उपस्थित भएका विभिन्न मन्त्रालयका सचिवहरूले सरकारले काम कारबाही नतिजा उन्मुख भन्दा प्रक्रिया उन्मुख रहेको गुनासो गरे। सरकारी प्रक्रिया निकै झन्झटिलो भएकोले कानुनमै परिवर्तन गर्नुपर्नेमा उनीहरूको जोड दिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्करले राम्रो रिजल्ट ल्याउन सरकारी प्रक्रिया बाधक रहेको बताए। उनले एउटै व्यक्ति मन्त्री हुँदा एउटा निर्देशन दिने र संसदीय समितिमा आएपछि अर्कै कुरा गर्ने प्रवृत्तिले समेत समस्या उत्पन्न गरेको बताए।
अवस्था छ। त्यही भएर संसारभरि चाहिँ बेरुजुको सम्परीक्षणमा पनि एउटा सनसेट पोलिसी ल्याउनु पर्यो। बेरुजु भयो भने 10 वर्षसम्म केही एक्सन गर्ने हो भने गरिहाल्नु पर्यो, होइन भने 10 वर्ष, 20 वर्ष, 30 वर्ष कति अवधिको कुलिङ पिरियड राख्ने हो बेरुजुमा, कुन अवधिभन्दा बढीको फर्छोट गरिदिने हो वा जिरोमा राख्ने हो, त्यो एउटा संस्कृति पनि अपनाउनुपर्छ। 40 वर्ष, 30 वर्ष, 50 वर्षको चाहिँ बेरुजु राख्ने, अनि त्यो बोकेर राख्दा के भएको छ भने अन्तर्राष्ट्रिय निकायमा पनि हाम्रो छवि बिग्रिरहेको छ। यसलाई अब कुनै बेला मन लाग्यो भने विभिन्नले यो करप्सनको पाटोको रूपमा पनि बेरुजुलाई हेरिदिने, कसैले कुन रूपमा गरिदिने र समग्र रूपमा आम जनताप्रति, आम जनतालाई चाहिँ सरकारको काम कारबाहीप्रति नि वितृष्णा जगाउने खालको पोलिटिकल लिडरसिपलाई पनि वितृष्णा जगाउने र सङ्घीयता डेमोक्रेसी पनि वितृष्णा जगाउने कामहरू पनि भइरहेको अवस्था पनि बेरुजुको भोल्युमले गर्दा। त्यही भएर कति अवधिको बेरुजुलाई चाहिँ एक्टिभ माने, कति वर्ष पुरानो भइसकेपछि बेरुजुलाई स्वतः डेढ मान्छे मरिसक्नुभयो, कहाँ पुगिसक्नुभयो, अहिले पनि बेरुजु सारिया छ, लगत सारिया छ, सारिया छ, सारिया छ, त्यसलाई पनि व्यवस्थापन गर्नुपर्छ। त्यही भएर यसलाई चाहिँ सनसेट पोलिसीको माध्यमबाट पनि एड्रेस गर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ यो सिस्टम बेस्ड कन्ट्रोल पनि आउनुपर्छ जस्तो लाग्छ मलाई। अब कुन मान्छेको बेरुजु छ, एउटा कार्यालयमा बेरुजु गर्यो, अर्को कार्यालयमा मान्छे सरुवा भइसक्यो, त्यसले पेस्की लिएको छ, त्यसलाई कन्ट्रोल गर्ने हामीसँग इन्टिग्रेटेड मेकानिजम पनि छैन। कुनै सामान्य प्रशासनमा भएका कर्मचारीहरू कहिले गृह मन्त्रालयमा काम गर्नुहुन्छ, कहिले पालिकामा गएर काम गर्नुहुन्छ, कहाँ कुन खालका बेरुजुहरू गर्नुभएको छ त्यो अवस्थाको इन्टिग्रेटेड डाटाबेस भयो भने त्यसलाई कन्ट्रोल गर्नलाई वा असुलुपल गर्नको लागि वा उहाँलाई जिम्मेवारी दिनलाई पनि अलिक सजिलो हुन्थ्यो, सहजीकरण हुन्थ्यो, त्यसलाई पनि गर्नुपर्ने हो कि। अनि अर्को चाहिँ उपाय मलाई के लाग्छ भने बेरुजुको स्ट्यान्डर्डाइजेसन पनि गर्नु पर्यो। कुन लिमिटको लागि यदि काम भएको छ भने बेरुजु नलेख्ने हो कि, कन्सिडर गरिदिने हो कि, यदि खाएकै छ, मासिएकै छ, कुनै पनि प्रक्रियै पुरा गरेन भने त करप्सनको पाटो पनि भइ नै हाल्छ। त्यही भएर बेरुजुको एउटा सर्टेन स्ट्यान्डर्डाइजेसन गरेर कानुनै परिवर्तन गर्ने हो कि, नियमै परिवर्तन गर्ने हो कि, निर्देशनमा चेन्ज गर्ने हो कि, अडिट नर्म्समा चेन्ज गर्ने हो कि, त्यो कुरा पनि गर्नु पर्यो। र हामीले विभिन्न बेला बेलामा चाहिँ बेरुजुको गर्ने, हेर्ने, अडिट गर्ने 4-5वटा इन्डिकेटरमा चाहिँ बढी ध्यान दिन्छौँ। त्यो असाध्यै भेग रहेको छ। कुनै कुरालाई बेरुजु छ भन्दा पनि लेख्न पनि मिल्यो, नियमित गर्न पनि लेख्न मिल्यो, असुल उपर गर्ने गरी पनि लेख्न मिल्यो, वा केही नगर्न यति ठिकै छ भनेर छोड्न पनि मिल्यो। यो भेग कुरालाई चाहिँ अलिकति कङ्क्रिट गरिदिनु पर्यो जस्तो लाग्छ। त्यो नगरुन्जेल यो बेरुजुको कुराहरू चाहिँ बढी नै रहन्छ। त्यही भएर समग्र रूपमा मैले यो बेरुजु फर्छोटको वा बेरुजु साँच्चीकै बेरुजु हो लिमिट गर्नलाई केही उपायहरू पनि सुझाएँ। र जहाँसम्म श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयको हकमा छ भने बेरुजु सम्मानित समितिको निर्देशनअनुसार, महालेखा परीक्षक कार्यालयबाट आएका हामीलाई प्राप्त भएका निर्देशनअनुसार र हामीले गर्नुपर्ने कुराहरू तदारकताको साथ बेरुजु सम्परीक्षण चाहिँ गरि नै रहेका छौँ। र यसमा चाहिँ हामीले अग्रणी स्थान, अग्रज भनौँ न, अग्रगामी, अग्रज के भन्छ त्यसलाई, प्रायोरिटीमा राखेर गरिरहेको छौँ र मोर देन 90% मन्त्रालयको र अरूको हकमा 44.63 र अरू चाहिँ हाम्रो करिब करिब 20 थप पर्सेन्ट चाहिँ अन्डर कन्सिडरेसन रहेको कुरा पनि निवेदन गर्न चाहन्छौँ। विगत 3 वर्षको कुरा गर्ने हो भने महालेखा परीक्षक कार्यालय र सम्मानित लेखा समितिको निर्देशनले गर्दा केही कुराहरू म्यानेज हुन गाह्रो थियो, त्यसले गर्दा पनि विगत 3 वर्षदेखि केही कुराहरू रोकिएको थियो, अब खुलेको छ। यसलाई हामी सम्मानित सदनको समितिको निर्देशनअनुसार अगाडि बढाउने कुरा प्रतिबद्धता जनाउँदै मेरो भनाइ यहीँ राखेँ। धन्यवाद, नमस्कार।
बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव दीपक कुमार खरालले मन्त्रालयको बेरुजु 8 अर्ब 98 करोड रहेकोमा 40% सम्परीक्षण गरिएको बताए। अबको 6 महिनामा 40% थप सम्परीक्षण गरिसक्ने लक्ष्य राखिएको उनको भनाइ छ।
सङ्घीय भएको तर चाहिँ सबै चाहिँ अभिलेखहरू कागजपत्रहरू चाहिँ अहिले प्रदेश मातहतका अथवा पालिकामा कार्यालयमा भएको र उहाँहरूसँग चाहिँ त्यो अलिकति घनीभूत रूपमा चाहिँ समन्वय र सहकार्य चाहिँ हुन नसकेको चाहिँ हामीले महसुस गरेका छौँ। हामी उहाँहरूसँग निरन्तर समन्वयमा पनि सहयोगमा पनि छौँ, हामी उहाँहरूसँग एप्रोच पनि गर्छौँ, तर त्यो भने अनुसारले हामीले सोचे अनुसारले चाहिँ त्यो सहकार्य र सहयोग प्राप्त हुन सकेको छैन। यसलाई चाहिँ अलिकति राम्रैसँग घनीभूत रूपमा चाहिँ समितिबाट अथवा महालेखा परीक्षण कार्यालयबाट चाहिँ यसमा चाहिँ अगाडि पाइला चाल्नुपर्ने चाहिँ हामीले महसुस गरेका छौँ यो अवस्था चाहिँ। र यो बेरुजु बढी भएका निकायहरूसँग अथवा पदाधिकारीसँगलाई चाहिँ कुनै एउटा जवाफदेही बनाउने काम गरेको छ कि छैन भन्ने कुरा पनि प्रश्नमा छ। त्यसमा हामीले मैले अघि पनि भने यसमा हामीले चाहिँ कार्यालय प्रमुखहरूलाई उसको चाहिँ कार्य सम्पादन मूल्याङ्कनसँग जोडेर जान्छौँ भनेर नियमित रूपमा उहाँहरूलाई बैठकमा निर्णय गरेर जानकारी गराएका छौँ। त्यो अर्थमा अहिले चाहिँ हामीले महसुस गरेको पछिल्लो एक वर्षको अवधिमा चाहिँ धेरै नै यसमा चाहिँ प्रभावकारी रूपमा काम भएको चाहिँ महसुस गरेका छौँ। र अर्को आगामी वर्षमा बेरुजु शून्यमा झार्ने उद्देश्यले के काम गरिएको छ र यसमा चाहिँ स्रोत साधन र प्रतिबद्धता सुनिश्चित छ कि छैन भन्ने कुरा चाहिँ आएको छ। त्यसमा मैले अघि पनि भने हामीले वास्तवमा यो अहिले चाहिँ सबै सरोकार हाम्रा चाहिँ निकायहरूका प्रमुखहरूलाई बोलाएर लेखा कर्मचारीलाई बोलाएर कार्ययोजना बनाएर त्यो कार्ययोजना नै निर्दिष्ट गरे बमोजिम प्रत्येक महिना छलफल गर्दै अगाडि बढेको हुनाले हामीले प्रभावकारी रूपमा नै काम गरेको भनेर चाहिँ मैले यहाँ भन्न चाहिँ सक्ने अवस्था चाहिँ म कहाँ छ र मैले त्यो भनेको छु। र नियमित रूपमा हामीले पत्राचार गर्ने, उहाँहरूलाई निर्देशन गर्ने र गर्ने कामले पनि यो कुरा चाहिँ प्रभावकारी रूपमा अगाडि बढेको चाहिँ हामीले महसुस भएको छ। र अर्को अन्तिममा चाहिँ सम्बन्धित मन्त्रालय र कार्यालयको यो 79 80 80 81 को बेरुजुको बारेमा र अब 6 महिनाभित्रको योजना कुरा गरिएको थियो। वास्तवमा मैले अघि पनि भनिहालेँ, अहिले हामीसँग चाहिँ 898 करोडको कुल बेरुजुमध्ये 340 करोड चाहिँ अहिले चाहिँ बेरुजु फर्स्यौट भएर चाहिँ लगत भएको हुनाले हामीले 40% प्रगति हासिल गरेका छौँ र आगामी 6 महिनादेखि 9 महिनाको बिचमा चाहिँ हामीले अर्को 40% हासिल हुने गरेर तीव्रताका साथ कामलाई प्रभावकारी रूपमा अगाडि बढाएका छौँ। यो चाहिँ अहिले हामीले महसुस गरेको अवस्था हो। वास्तवमा यो अहिले अरू कुनै मन्त्रालयसँग हामीले जोडेको हेर्दाखेरि धेरै केही सैद्धान्तिक चाहिँ किसिमको बेरुजु पनि आउँछ, त्यसलाई हामीले चाहिँ जवाफ दिन्छौँ। यो चाहिँ नीति योजना कार्यक्रम अनुसार कार्यक्रम सम्पन्न नभएको के भनिएको हुन्छ। तर कस्तो हुन्छ भने नेपाल सरकारले चाहिँ आफ्नो स्रोत साधन अनुसार बजेट विनियोजन गरेर दिएको हुन्छ र हामीले पञ्चवर्षीय योजना दीर्घकालीन योजना बनाएको हुन्छौँ। त्यो योजना बनाए अनुसार चाहिँ मन्त्रालय हामी चाहिँबाट प्राप्त बजेट प्राप्त भएको हुँदैन अर्थ मन्त्रालयबाट, अनि कार्यक्रम सम्पन्न गर्न सकेन, उपलब्धि हासिल गर्न सकिँदैन। त्यसलाई पनि देखाएर यो बेरुजु कायम गर्दाखेरि चाहिँ सैद्धान्तिक रूपमा होस् अथवा नीतिगत रूपमा त्यसले चाहिँ हामीलाई चाहिँ अलि हतोत्साही बनाउनु हुँदो रहेछ। कहिलेकाहीँ चाहिँ अब आफ्नै स्रोत साधन सरकारलाई समक्षमा सरकारलाई निर्देशन गर्ने कुरा एउटा हो, तर मन्त्रालय जो आफै चाहिँ अरू अर्थ मन्त्रालयमा निर्देश बसिरहेको हुन्छ बजेट र स्रोतको लागि, अब त्यहाँबाट प्राप्त नभएपछि हामीले काम गर्न सकिँदैन। त्यसको जिम्मेवारी पनि हामीले बोक्नु पर्दा कता कता हामी कर्मचारीहरू, मन्त्रालय कर्मचारीहरू पनि चाहिँ काम गर्न नसकेको देखिन्छ, तर त्यो वास्तवमा त्यो होइन। यसलाई पनि केही चाहिँ भावी दिनमा सच्याएर चाहिँ जानुपर्ने हो कि भन्ने चाहिँ महसुस भएको छ।
संचार तथा सूचना प्रविधि मन्त्रालयकी सचिव राधिका अर्यालले संचार मन्त्रालयको 17 अर्ब बेरुजु रहेको बताए। असुल उपर गर्नुपर्ने 12 अर्ब मध्ये खारेज भएका 3वटा निकायका नाममा 11 अर्ब रहेको उनको भनाइ छ।
टप 10 भित्रै पर्छ होला बेरुजु धेरै हुने मन्त्रालयको भित्र। र यसमध्ये असुल उपर गर्नुपर्ने बेरुजु 12 अर्ब छ र त्यो 12 अर्बमध्ये 11 अर्ब खारेज भएका तीनवटा संस्थाहरू United Telecom Limited, Smart Telecom र नेपाल सेटेलाइट भन्ने छ। र यी खारेज भएका यी तीनवटा कम्पनीको नाउँमा मात्रै 12 अर्ब असुल गर्नुपर्ने मध्ये 11 अर्ब रहेको छ। र यो यति धेरै बेरुजु कायम हुनुको कारण चाहिँ यी खारेज भएका संस्थाहरूको फ्रिक्वेन्सी र नवीकरण, यिनीहरू सञ्चालनमा छैनन् तर पनि यिनीहरूले कानुन बमोजिम तिर्नुपर्ने, सरकारलाई दिनुपर्ने रकम चाहिँ प्रत्येक वर्ष चढिरहन्छ मिटर ब्याज जस्तो। त्यसले गर्दाखेरि यो बढिरहने र मन्त्रालयको नाममा चाहिँ बेरुजु शून्य पार्न सकिने अवस्था नभएको म यहाँ अनुरोध गर्दछु। र त्यसमध्ये अहिले यो तीनवटा मध्ये यो स्मार्ट टेलिकमको सम्पत्ति मूल्याङ्कनको काम भइरहेको छ र यो सम्पत्ति मूल्याङ्कन भइसकेपछि यसलाई अब कसरी सञ्चालन गर्ने भन्ने विषय यकिन भई यो बेरुजु पनि कम हुन्छ होला। यसबाहेक केही विषयहरू अदालतमा गएर पनि रोकिएका छन्। गत आर्थिक वर्षमा अदालतबाट महत्त्वपूर्ण फैसला भयो। त्यो फैसला बमोजिम केही इन्टरनेट सेवा प्रदायक कम्पनीहरूको बक्यौता असुल गर्न सहज भयो। करिब 2.5 अर्ब असुली गरियो र केही यही फैसला बमोजिम चाहिँ केही इन्टरनेट सेवा प्रदायक संस्थाहरूले अझै पनि तिर्नुपर्ने रकम, यो रोयल्टी बापतको ग्रामीण दूरसञ्चार कोषमा राख्नुपर्ने रकम बुझाएका छैनन् र तिनीहरूको सेवा निरन्तरता छ, तर यो बक्यौता चाहिँ क्रमशः बढ्दै गएको छ र अझै केही सेवा प्रदायकहरूले अदालतमा गएर यो रकम चाहिँ हामी तिर्दैनौँ, तिर्नु पर्दैन भनेर अन्तरिम आदेश लिएर यतिकै बसेको अवस्था पनि छ। मन्त्रालयले प्रत्येक महिना मन्त्रालय र मातहतका निकायहरूका सबै प्रमुखहरूसँग बसेर छलफल गर्ने र यो बेरुजु फर्च्युटको सन्दर्भमा मन्त्रालयबाट नियमित रूपमा निर्देशन पनि भएको छ र अहिले बेरुजु हेर्ने छुट्टै एकजना कर्मचारी नियुक्ति गरेर यसलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। मन्त्रालय मातहतका केही निकायहरूले आफू आफ्नो नाममा कायम रहेको बेरुजुलाई शून्य बनाइसकेको अवस्था पनि छ। जस्तै सूचना प्रविधि विभागमा अहिले कुनै पनि बेरुजु छैन। हुलाक सेवा अन्तर्गतको यो एकदमै क्रोनिक रूपमा रहेको हुलाक बचत ब्याङ्क, यसमा पनि ठुलो अङ्क बेरुजु थियो। यसको पनि यो बचत ब्याङ्क खारेज भइसकेपछि यहाँ जम्मा भएको रकमहरू अहिले फरफारक गर्ने काम चाहिँ लगभग सकिसकेको छ, एक दुईवटा जिल्लाको मात्रै बाँकी भएको छ। यसरी हेर्दा धेरै बेरुजु रहेको निकायहरूको बेरुजु फर्च्युट गर्ने काम नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको रहेको छ र प्राधिकरणबाट सिफारिस भएर आउँदा खास गरी दूरसञ्चार सेवा प्रदायक र इन्टरनेट सेवा प्रदायक निकायहरूको सेवा सिफारिस भएर आउँदा विदेशी मुद्रा सिफारिस गर्नुपर्ने हुन्छ, उपकरण आयात सिफारिस गर्नुपर्ने हुन्छ। यो सिफारिस गर्दा मन्त्रालयले अरू बक्यौता लगायत बेरुजु फर्च्युटमा ध्यान दिएको छ कि छैन, त्यसलाई सेवालाई बेरुजु फर्च्युटसँग पनि अहिले जोडेको छ। यसले पनि बेरुजु फर्च्युट गर्न सघाउ पुर्याएको छ। मैले यति विषय राखेर गर्नुपर्ने सुधारहरू अघि सचिवज्यूहरूले भनिसक्नु भएको छ, त्यही नै विषय हो। सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिमा मन्त्रालयको प्रतिवेदनहरू, विभिन्न वर्षका प्रतिवेदनहरू छलफल गर्न बाँकी छ। प्राथमिकता दिएर ती विषयहरू पनि छलफल टुङ्ग्याइयो भने अलिकति बेरुजु फर्च्युटमा यसले पनि प्रगति ल्याउँछ। म त्यो विषय पनि अनुरोध गर्दै मेरो संक्षिप्त भनाइ अन्त्य गर्छु।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बेरुजु शून्य देखिएको छ। प्रत्येक वर्ष ठूलो मात्रामा बेरुजु बढिरहेका बेला अख्तियारको भने बेरुजु शून्य देखिएको हो। सचिव नारायण शर्मा दुवाडीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अहिलेसम्म बेरुजु कुनै पनि नरहेको जानकारी दिए।
कानुनले, विधिले जुन विधिमा बसेर काम गर भनेको हामीले त्यही नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। पहिला चाहिँ बेरुजु आउनै नदिने उपायहरूतर्फ हामी जानुपर्छ भन्ने लाग्छ। कानुनको परिपालना नहुनु म बुँदागत रूपमा राख्छु। अर्को व्यवस्थित लेखापालन र प्रविधिमा आधारित अभिलेख व्यवस्थापनलाई जबसम्म हामीले संस्थागत गर्न सक्दैनौँ तबसम्म हाम्रो अघि सचिवहरूले भन्नुभएको वर्षौँदेखिका अभिलेखहरू, वर्षौँदेखिका बेरुजुहरू बोकेर हामी हिँड्दै हिँड्दै आइरहेकै छौँ। र अर्को चाहिँ कमजोर कारबाही प्रणाली र कमजोर कार्य सम्पादन मूल्याङ्कनको विषयहरू पनि छन् हाम्रो बिचमा। चाहिँ हामीले यो बेरुजु फर्स्युटको अङ्कलाई कहिले पनि हामीले कार्य सम्पादनसँग कनेक्ट गरेको अवस्था छैन। र अर्को कुरा, चौथो कुरा चाहिँ बेरुजु फर्स्युट गर्ने दायित्व चाहिँ कसको हो? अघि पनि कुरा आयो, लेखा उत्तरदायी अधिकारी नै मुख्य रूपमा उत्तरदायी हुनुपर्ने हो। तर चाहिँ यो बेरुजुको जुन बहुआयामिक पक्ष छ यसको हिसाबले हेर्दाखेरि चाहिँ बेरुजु फर्स्युट गर्ने दायित्व पनि हामीले चाहिँ कहीँ कतै दुविधा भएको हो कि भन्ने हिसाबमा पनि क्लियर गर्नुपर्छ भन्ने लाग्छ। र अर्को यो तारन्तर कर्मचारी परिवर्तन र संस्थागत स्मरणको कमी अघि सचिवहरूले राखिसक्नु भएको छ। एकजना अधिकारीले खर्च गर्ने, अर्को अधिकारी लेखा परीक्षण गरेर आइपुग्ने, अर्को अधिकारी चाहिँ प्रतिवेदन आइपुगेपछि आइपुग्ने जुन अवस्था छ त्यसले गर्दाखेरि चाहिँ त्यसको ओनरसिपमा चाहिँ समस्या भएको छ। हामीले यो पनि एउटा संस्थागत हिसाबले नै मिलाउनुपर्छ होला। र औचित्य पुष्टि नहुने खर्चलाई पनि बजेटमा व्यवस्था गर्ने कामहरू पनि भएका छन्। कार्यान्वयन योग्य र आवश्यकतामा आधारित बजेटको कमी भएको छ र खर्च गर्नै पर्छ भन्ने मान्यतामा पनि कतिपय कार्यक्रमहरू सञ्चालन भएका छन्। महालेखा परीक्षकले औँल्याएको र अन्य सन्दर्भमा देखिएका यी बुँदाहरू चाहिँ बढी महत्त्वपूर्ण छन् भन्ने मलाई लाग्छ। बेरुजु फर्स्युट खालि एउटा टेक्निकल इस्यु मात्रै नभएर यो एउटा शासकीय इस्यु हो भन्ने मलाई लाग्छ। शासन व्यवस्थामा हामीले काम गर्ने तौर तरिका र परिपाटीको ओभरअल रिफर्ममा नै बेरुजु फर्स्यौटको पनि रिफर्म अन्तर्निहित भएको हुन्छ। यसलाई मात्रै हामीले छुट्टै बेरुजु फर्स्यौट गरेर जान सक्छौँ भन्ने चाहिँ मलाई लाग्दैन। र अब अर्को कुरा भनेको चाहिँ बेरुजुको जुन अङ्क घटाउने कुरा त हामी गरिरहेकै चाहिँ छौँ। बेरुजुको अङ्क शून्यमा झर्दाखेरि पनि त्यसको इफिसियन्सी चाहिँ इफेक्टिभनेस चाहिँ कस्तो हुन्छ त भन्ने विषय पनि सँगसँगै हेर्नुपर्छ होला भन्ने मलाई लाग्छ। र मेरो अर्को कुरा भनेको चाहिँ जुन निकायमा म अहिले छु, बेरुजुहरू सबै बेरुजु त भ्रष्टाचार त होइनन् होला, तर बेरुजु चाहिँ भ्रष्टाचारको सुरुवात बिन्दु पनि भएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ बेरुजुको विषयलाई हामीले कानुनमा प्रष्टता व्यवस्था गरेर यसलाई अत्यन्त गम्भीरताका साथले हेर्नुपर्ने हुन्छ। कतिपय बेरुजुहरू भ्रष्टाचारमा परिणत भएका, हानि नोक्सानीमा परिणत भएका र अख्तियारको कार्यक्षेत्र आकर्षित भएको पनि कतिपय अवस्थाहरू छन्। त्यस कारणले गर्दा हामीले प्रिभेन्टिभ मेजर्सबाट कानुन र कार्यविधिहरूलाई प्रष्ट पारेर यो बेरुजु आउनै नदिने अवस्थाको चाहिँ सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। 13वटा प्रश्नको जवाफ हामीले पनि तयार गरेका छौँ। हाम्रो कुनै पनि बेरुजु नभएको कारणले गर्दा त्यति धेरै सबै विषय सान्दर्भिक छैन होला। हामीले गरेको काम भनेको आन्तरिक नियन्त्रण प्रणालीको उपयोग गर्ने कुरा नै हो र कानुनमा त जे खर्च गर्नको लागि विनियोजन भएको छ त्यही खर्च चाहिँ गरेको हिसाबले नै बेरुजु नआएको हो। र यहाँ समितिबाट डिजिटल ट्र्याकिङ प्रणाली अत्यन्तै राम्रो लाग्यो। यो विषयमा प्रश्न सोधिएको छ। वास्तवमा हामीले चाहिँ यो रियल टाइम अनुगमन र डिजिटल ट्र्याकिङ प्रणालीको अवलम्बन चाहिँ सबै निकायहरूमा गर्न सक्यौँ भनेदेखि बेरुजु फर्स्यौटमा हामीले धेरै प्रगति गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र हामी इमान्दारितापूर्वक कानुनको पालना गरौँ र बेरुजु फर्स्यौट गरौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
अर्थ मन्त्रालयका राजस्व सचिव दिनेश घिमिरेले लेखा समितिको निर्देशनको कारण बेरुजु पछ्यौटको गति सुस्त भएको बताए। गत वर्षसम्म 1 खर्ब 12 अर्बको स्थिति रहेकोमा महालेखाको पछिल्लो प्रतिवेदनपछि 1 खर्ब 45 अर्ब पुगेको देखिन्छ। सचिव घिमिरेले महालेखाले गर्ने लेखा परीक्षणको चक्र नमिलेको र लेखा समितिमा भएका छलफलहरू पनि प्रभावकारी हुन नसकेको बताउँछन्।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा संशोधन भयो र सम्परीक्षण गर्ने चाहिँ त्यहाँ विषयहरू चाहिँ उल्लेख भयो। त्यसपछि यो प्रक्रियाहरू चाहिँ अगाडि बढेको देखिन्छ। सबै मन्त्रालयको हेर्दाखेरि हाम्रो पनि त्यही नै स्थिति हो। हामीले चाहिँ अब 45 अर्ब जति त्यो फर्च्यौटका लागि एनकेन प्रमाणहरू सबै विषयहरू चाहिँ जुटाएको थियौँ। त्यो मध्ये 11 अर्ब जति चाहिँ अहिले फर्च्यौट भएको स्थिति छ। यद्यपि त्यो अङ्कको तुलनामा हामी धेरै पछाडि छौँ, 10% हाराहारीमा मात्रै त्यो फर्च्यौट भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब अरू विषय चाहिँ जुन अब के गर्नुपर्छ भन्ने विषयमा यस्ता अब मन्त्रालयगत रूपमा छुट्टा छुट्टै यस्ता केस स्टडिजहरू चाहिँ हुन्छन्, छन् पनि। अब क्षमता विकास सबै सचिवहरूले पनि राख्नु भएको छ। क्षमता विकासमा हामीले पनि राखेका छौँ। यो चालु आर्थिक वर्षमा त्यो सम्बन्धित कर्मचारी अधिकारीलाई क्षमता विकासका चाहिँ कार्यक्रमहरू राखेका छौँ। अब सिस्टम चाहिँ बनाएको छ कि छैन भने बेरुजुको सिस्टम चाहिँ अब अहिले चाहिँ अर्थ मन्त्रालयले त्यो तयार गरेको छैन। तर अब के भने यो बेरुजु अङ्क बढ्दै जाँदाखेरि एउटा चाहिँ अर्गनाइज सिस्टम सबैलाई हुने गरी बनाउनु पर्छ कि भन्ने नै लाग्दछ। यसको त्यसरी जानुपर्छ होला। मेकानिजम चाहिँ छ। अघि प्रधानमन्त्री कार्यालयको सचिवले पनि चाहिँ भन्नुभएको छ, हामी प्रत्येक पटक सचिव बैठकमा यो एउटा चाहिँ विषय राख्छौँ, बेरुजु फर्च्यौटको प्रगति चाहिँ त्यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ। अर्को चाहिँ अब सम्बन्धित मन्त्रालयमा उच्च व्यवस्थापन समूह गर्दा पनि त्यो विषय चाहिँ प्रवेश गरेकै छ। अर्को चाहिँ अब सँगसँगै हामी अनुगमन गर्दा मातहतका कार्यालयहरू निकायहरूलाई मातहत गर्दा पनि बेरुजुको स्थिति के छ यसमा चाहिँ फर्च्यौट गर्नु पर्यो भने मेकानिजम छ। कार्य सम्पादन सम्झौतामा पनि अहिले चाहिँ बेरुजुलाई चाहिँ एउटा इन्डिकेटरको रूपमा राख्ने भनेर हामीले सबै जति निकायसँग जति मातहतसँग कार्य सम्पादन सम्झौता गर्छौँ त्यसमा चाहिँ राखेका छौँ। यसले गर्दाखेरि अब फर्च्यौट हुने जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई चाहिँ राम्रोसँग अगाडि बढाउला। कतिपय चाहिँ अब पोलिसीबाट फुकाउने विषयहरू चाहिँ त्यो हामीले निर्णय गर्नुपर्ने हुन्छ। अर्को सँगसँगै अब यो पुरस्कार र दण्ड जुन कारबाहीको विषय छ यो चाहिँ आबद्ध अहिलेसम्म गरिएको छैन, किनभने अब सेवाको सुरक्षा छ, अब त्यसमा फेरि नेचुरल जस्टिस आइहाल्छ, प्रष्टीकरण, त्यसपछि कर्मचारीहरूको चाहिँ रोटेसन, यसले गर्दाखेरि त्यो अवस्थामा उत्तरदायी को हो भनेर ठ्याक्कै पत्ता लगाएर त्यसलाई चाहिँ कारबाही गर्ने ठ्याक्कै पोइन्ट भेटियो भने कारवाही गर्न सजिलो हुन्छ। तर अब कस्तो भने रोटेसन लगायतको यस्तो खालको चाहिँ हुँदाखेरि त्यसरी कारवाही गर्ने, जिम्मेवार बनाउने चाहिँ अहिलेसम्म गर्न सकिएको छैन। त्यसले गर्दाखेरि यी विषयहरूलाई अब आगामी दिनमा हामी एउटा चाहिँ लेखा उत्तरदायी अधिकृतको हिसाबले पनि म यहाँ के अनुरोध गर्न चाहन्छु भने हामी यसलाई गतिका साथ फर्स्यौट गर्ने प्रक्रियामा अगाडि लान्छौँ र यी विषयहरू पनि अब हामीले आगामी दिनमा गर्दै गयो भने यो फर्स्यौट जुनको स्थिति छ, सुस्त स्थिति छ, यसलाई गति दिन सकिन्छ भन्ने नै म अनुरोध गर्दै मेरो कुराहरू यहीँ टुङ्ग्याउँछु।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्थले तत्कालीन जिल्ला विकास समितिको नाममा रहेको पुरानो बेरुजुका कारण अहिले धेरै देखिएको बताए। 18 अर्ब बेरुजु रहेको र पछ्यौटका लागि कार्ययोजना बनाउने काम भएको जानकारी दिएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय सचिव चुडामणि पौडेलले मन्त्रालयको अङ्क शीर्ष स्थानमा रहेको बताउँदै 34 अर्ब बढी बेरुजु विश्वविद्यालयको रहेको दावी गरेका थिए। हवस् त, अहिलेलाई कोरिसो यति नै। बिदा दिनुहोस्। नमस्कार।